नमस्कार, म जेपी बुढाथोकी तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु आजको हाम्रो यस विशेष पोडकास्टमा। आज हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जसले सरकारी सेवामा रहँदा इमान्दारी, निष्ठा र कर्तव्यपरायणताको उदाहरण प्रस्तुत गर्नुभयो। तर आश्चर्यको कुरा, उहाँले आफ्नो सेवा अवधि पुरा नहुँदै स्वैच्छिक रूपमा राजीनामा दिनुभयो। किन यस्तो निर्णय लिन पर्यो? के इमान्दार भएर काम गर्न गाह्रो भएर हो? के यो व्यक्तिगत निर्णय थियो या प्रणालीगत समस्या थियो? र तपाईँको अब यो स्वैच्छिक अवकाश पछाडिको बाँकी जीवनको भावी योजना के छ? यिनै र यस्तै विषयमा आज हामी खुल्ला रूपमा बहस गर्नको निमित्त मसँग हुनुहुन्छ डिभिजन वन कार्यालय बाजुराको पूर्व डिभिजनल वन अधिकृत आदरणीय दाई सुरेश चन्द्र डिसी दाईलाई म एकदमै स्वागत गर्दछु। नमस्कार।
धन्यवाद।
हामी तपाईँको वन सेवाको यात्रा कहाँबाट सुरु भयो र कति वर्षसम्म सेवा गर्नुभयो भन्ने विषयमा छोटकरीमा जान्न चाहन्छु।
मैले 2048 सालमा धनगढीबाट रेन्जरको रूपमा सुरु गरेको हो। त्यो जागिर खाँदै जाने क्रममा यो 35 वर्षपछि म बाजुरा जिल्लाको होइन प्रमुखको हैसियतबाट मैले जागिर छोडेको अवस्था।
तपाईँलाई सायद नेपालको परिप्रेक्ष्यमा वन क्षेत्रको एउटा अब्बल वनकर्मीको रूपमा अनि र धेरैजना अगाडिको तपाईँ लगायत तपाईँ सँगसँगै तपाईँभन्दा अगाडिको पुस्ता र तपाईँभन्दा पछाडिको अथवा मेरो पुस्ताले चाहिँ कैयौँ पुस्ताले चाहिँ तपाईँलाई चिन्ने एउटा परिचय के छ भने सुरेश चन्द्र डिसी भनेको चाहिँ वन क्षेत्रमा कुनै पनि अन्याय, कुनै पनि अत्याचार र प्रणालीगत समस्याहरू जहाँ देखिन्छ त्यहाँ चाहिँ एकदमै खुलेर प्रष्ट रूपमा बोल्ने मान्छे हो। अनि र कहिलेकाहीँ चाहिँ अब विभिन्न कारणले गर्दाखेरि चाहिँ विवादहरू पनि अब यस्तो कुराहरू भन्ने चाहिँ हामीले सुनिन्छ दाइ होइन। यो विषयमा चाहिँ तपाईँको यो 35 वर्ष सेवा अवधिमा अथवा चाहिँ जागिरी अवधिमा तपाईँको के कस्ता उतार चढावहरू भए, यो विषयमा चाहिँ छोटकरीमा तपाईँले बताइदिनु पर्यो।
उतार चढाव भन्दा त सामान्य जागिरको रूपमा गयो होइन।
हजुर।
जहाँ अब वनको जागिर भनेको अर्धन्यायिक जागिर हो होइन। कतिपय ठाउँमा हामीले खतरा मोल्नै पर्ने हुन्छ, मान्छेको चित्त नबुझे पनि त्यो काम गर्नै पर्ने हुन्छ कानुन गर्दाखेरि होइन। त्यो बेला अब जसलाई हामीले थुन्यौँ, जसलाई कारवाही गऱ्यौँ, उनका आफन्त त गाली गर्ने नै भयो, त्यो नर्मल कुरो भयो होइन। तर ड्युटी मैले यत्रो जो वर्ष गरेँ नि, मैले आफ्नो इमान्दारिताको साथ गरेँ भन्ने कुरामा म ढुक्क छु। वनको गरिमालाई राखेर, आफ्नो नुनको शोषण सम्झेर, राष्ट्रलाई राखेर, व्यक्तिगत स्वार्थका लागि नियमहरू तोडमरोड गर्ने, आफ्नो भुँडी भर्ने होइन, कानुनलाई लत्याउने काम मैले गर्ने।
हजुर।
त्यसमा मलाई
धेरैजनाको भनाइ चाहिँ अब तपाईँको जति जे जति सोसियल मिडिया लगायत तपाईँ जागिर अवधिमा विभिन्न कुराहरूमा तपाईँ जति सक्रिय हुनुहुन्छ, तपाईँको कुरामा धेरै प्रतिशत चाहिँ मान्छेहरू चाहिँ सकारात्मक धारणा राख्ने मान्छेहरू पनि छन्। कहिलेकाहीँ चाहिँ सानोतिनो कुराहरूको कन्ट्रोभर्सी होइन, यो कुराहरूलाई चाहिँ यो यस्तो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो होइन, अथवा चाहिँ यो चाहिँ यस्तो हो भन्ने कुराहरू पनि अलिकति विवादास्पद कुराहरू केही जीवनका अब हरेकका आफ्नो जीवनका पाटोमा त्यस्तो त हुन्छ नै अवश्य। तर तपाईँको जीवनका सबैभन्दा धेरै त्यस्तो सेवा अवधिमा अथवा जागिरको अवधिमा एकदमै आफूलाई पनि मैले यो यस्तो चाहिँ नगर्न पर्ने थियो, मैले गरेँ होइन, त्यस्तो हिसाबले चाहिँ तपाईँलाई आफैले गरेको कामदेखि आफैलाई पश्चाताप लाग्ने कुनै पनि त्यस्तो घटनाहरू छन् जागिरी जीवनमा?
त्यस्तो छैन। म सत्य कुरा कहिले कहिले बोलिदिन्छु। यो आफ्नै विरुद्ध भए पनि, सङ्गठनको विरुद्ध भए पनि म बोल्नुपर्छ भन्ने मलाई लाग्छ कि मेरै विरुद्ध भए पनि मेरो सङ्गठन त्यो सुध्रिने मौका हुन्छ नि। ढाकछोप गर्दाखेरि झन् त्यो समस्या बलिदिन सक्छ भनेर कतिपय मान्छेले यही सङ्गठनमा बसेर यही सङ्गठनको विरुद्ध किन बोल्यो भन्दा त्यो होइन नि, सङ्गठनको विरुद्ध बोले होइन कि सङ्गठनभित्रको बेथितिको विरुद्ध बोले हो। मेरो जिउमा कतै पिलो आयो भने चुप्प लगाएर लुकाउँ कि डाक्टरलाई गएर भनौँ, डाक्टर साहब मेरो पिलो आयो भन्नु पऱ्यो परेन, पिलो निकै उपचार होला भन्नु। मैले सङ्गठन विरुद्ध बोले होइन कि सङ्गठनको बेथिति विरुद्ध, ताकि सङ्गठन चुस्त दुरुस्त होस् भनेर हो। मान्छेको बुझाइ सङ्गठनमा बसिरहेको छ, नुन खाएको छ, घात गर्यो जस्तो भन्दा त्यसो होइन, सङ्गठनको हितको लागि मैले भनेको
हो होइन। यस्तो अब हजुरको कुरा अथवा हजुरले जागिरी जीवनमा बिताउनु भएको समय र तपाईँको पब्लिकसँग अथवा चाहिँ सेवाग्राहीसँगको चाहिँ तपाईँको त्यो समयको व्यवहार, त्यो समयमा चाहिँ सेवाग्राहीलाई गर्नुभएको भाव त हामीले अब हामी अहिले 2-4 दिन केही समय सँगै घुमिरहेछौँ र मलाई के पनि लाग्छ भने जागिरे जीवनमा मैले देखेको यत्रो समयमा अथवा जति समयमा देख्ने भोग्ने अवसर मिल्यो। अब तपाईँलाई सिनियरको हिसाबले कुरा गर्दाखेरि त मेरो उमेरले सायद मेरो उमेरलाई 2 गुणा गर्दाखेरि तपाईँको उमेरलाई भेट्न सक्दैन होला। तर पनि जागिरबाट राजीनामा दिइसकेपछि पनि तपाईँ चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा विरलै कर्मचारीहरू त्यस्तो कर्मचारी हुनुहुन्छ होला जसले आफूले सेवा गरेको क्षेत्र छोडिसकेपछि त्यहाँ चाहिँ सिपिङती जाने हिम्मत गर्नुहुन्न। तर तपाईँ यो कुनै समयमा चाहिँ 2वटा 3वटा डिभिजनको प्रमुख भइसकेको मान्छे पनि एउटा सामान्य पब्लिक सरह चाहिँ तपाईँ आफ्नो त्यो क्षेत्रमा पुरानो कार्यक्षेत्रहरूमा एकदमै घुमिरहेछौँ हामीसँगै। त्यो वातावरण सिर्जना गर्दाखेरि तपाईँलाई चाहिँ यो विषयमा चाहिँ म पछि पनि जागिर अवधि सकिसकेपछि पनि यो ठाउँमा आउनुपर्छ, त्यसैले मलाई यहाँको मान्छेलाई सबलाई राम्रो भाव गरेर राम्रो विचार गरेर राख्नुपर्छ भन्ने थियो कि, अनि तपाईँले चाहिँ त्यो काम गर्दै जाँदाखेरि तपाईँको निष्ठा र त्यही प्रतिले मलाई दिएन भन्ने हिसाबले चाहिँ यो प्रकारको पोजिटिभ भाव चाहिँ सेवा गराइप्रति कसरी चाहिँ विकास भयो?
होइन, मैले जे गरेँ नियम अन्तर्गत रहेर गरेँ होइन। मैले व्यक्तिगत आग्रह पूर्वाग्रह गरेर मैले कहिले पनि गरेन। नियमै लागू गर्दा पनि मैले नियमले जति हुन्छ त्यति गरेको थिएँ कि मैले जति मान्छेलाई मुद्दा हालेँ नि, तपाईँले एउटा कुरा म बताऊँ, ती मान्छेसँग मेरो दोस्ती छ हेर्नु, उनले मलाई घरमा गएर सम्मान गर्दैन। मैले कानुनले कारवाही गर्नै पर्ने भनेर गरेको थिएँ, मैले तिनलाई सताउने नियतले मैले गरेको थिइनँ कि। त्यसले गर्दा मैले जुन ठाउँमा मुद्दा हालेँ, जसलाई मैले मुद्दा हालेँ ती मेरो सबभन्दा नजिकका मान्छे छन्। मैले मुद्दा हालेको छु, उनका छोराले मलाई मन पराउँछ। कारण के होला त? किनकि मैले त्यसरी त्यो नियम मिचेर होइन सताउने काम गरेको थिइनँ। त्यसले गर्दा मेरो कन्फिडेन्स बढ्यो, किन मैले गलत त गरेकै थिएन। सरकारले जिम्मा दिएको काम गरेको थिएँ, तर जनतालाई मैले सताएको थिएन भन्ने खालको एउटा त्यो कन्फिडेन्स त्यसरी बढाइहाल्यो मैले। सायद उनीहरूमाथि अन्याय गरेको भए, सताएको भए मलाई त्यो ठाउँमा जान गाह्रो हुन्थ्यो। अहिले म डडेलधुरामा आएर घुमिरहेको छु, हिजो डोटीमा घुमिरहेको थिएँ, तपाईँले देखिरहनु भएको थियो नि, साथीभाइले बसौँ भने सबैले खुवाइरहेको थिएँ होइन। अब पदमा छँदा त मलाई स्वार्थले खुवाएर, अब बिना पदमा छँदा किन खुवाउँछ त मैले? किन हिजो म पदमा छँदा पनि मैले पदको दुरुपयोग गरेर सताएको थिएन कि, त्यो कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले तपाईँलाई एउटा कुरा सोध्न खोजेको, जस्तै अब अहिले पछिल्लो समयमा लोकसेवाका विभिन्न विषयहरूमा एकदम पछाडिको युवा अथवा हाम्रो पुस्ताहरूको युवा पुस्ताहरूको एकदमै चासो र एकदमै त्यो लहर चलिरहेछ, लोकसेवामा प्रवेश गर्नुपर्छ र निजामती सेवाको अथवा निजामती कर्मचारीको एकदमै चामिङ धेरै छ। अब धेरै विद्यार्थीहरू अथवा धेरै पछाडिको नयाँ पुस्ताहरू लोकसेवाको तयारीको लागि विभिन्न प्रकारको चाहिँ तयारी गरिरहेछ। अनि तपाईँले यो समय अगावै राजीनामा दिनुले ती पुस्ताहरूमा कस्तो प्रकारको सन्देश जान्छ? उनीहरूले ठिक छ, उहाँ पहिलेको मान्छेले यो सेवालाई उपयुक्त नठानेर यो सेवामा वाक्क भएर एकदमै नैराश्यता भएर समयमै जागिर छोड्दा यदि हामीलाई पनि भोलि त्यहाँ गएर जस्तो खालको हुने हो भन्ने खालको म्यासेज जाने सम्भावना के हुन्छ यसमा?
जाँदैन। मैले थोरै कहाँ गरेर मैले 35 वर्ष नोकरी गरेको छु। ब्रुसली कति वर्षमा मऱ्यो? 32 वर्षमा। गर्ने छोराले त 32 वर्ष जीवनमा गरिरहेको छ। मोतीराम भट्ट 29 वर्षमा गर्ने गर्नुभयो भनेर मैले गरेर त गरिसकेको थिएँ। अब के गरौँ भन्नु त?
35 वर्ष त
नोकरी भइसक्यो। मलाई 20 वर्षमा सरकारले घर जा भने नि, तँलाई हामी पेन्सन दिने। 15 वर्ष त मैले एक्स्ट्रा बिताइसकेँ नि। अब नयाँ युवाहरू आइरहेको छन्, उनीहरू उहाँहरू आउनु पर्यो, नयाँ आइडिया लिएर आउनु पर्यो। हामी एज अभिभावक हामी साइडबाट हेर्छौँ, उहाँहरू नयाँ जोसले आउनु भने नयाँ पिँढीलाई छोड्या हो कि। खास गरी मैले छोड्नुपर्ने कारण मैले छोरीलाई के भनेको थिएँ, घरमा छोरी जुन दिन तिमीले यहाँ अधिकृतको तयारी गर्छौ नि त्यो दिन म छोड्छु भनेको थिएँ। अहिले मेरो ठुलो छोरीले न्याय सेवामा दिइसक्यो नि, लिएर घरमा आएर मेरो पहिल्यै शर्त थियो, तिमी जागिरमा लागि म छोडिदिन्छु कि नयाँ पिँढीलाई ठाउँ छोड्नुपर्छ कि भन्ने मन चाह्यो। फेरि पदमा कति टाँसिरहेको छ, 58 वर्ष पनि छ, 58 वर्ष पुग्न 5 दिन बाँकी छ, 4 दिन बाँकी छ, 3 दिन बाँकी छ, त्यसरी कुरेर किन बस्नु पर्यो? के काम कि त टार्गेट हुनु पर्यो। टार्गेट छैन भने तपाईँ नेपालमा हेर्नु, नेपाल किन बिग्रियो? कोही 5 चोटि प्रधानमन्त्री भएर 6 चोटिमा लागेको, कोही 3बाट 4मा लागेको, देश बिग्रिन बिग्रेन। तपाईँको दक्षिण अफ्रिकामा हेर्नु, नेल्सन मण्डेला एकचोटि राष्ट्रपति बन्यो, कालो राष्ट्रपति पनि पहिलो राष्ट्रपति बने, देशमा शान्ति आयो। सम्पूर्ण जनताले चाहन्थे नेल्सन मण्डेला फेरि राष्ट्रपति बनुन् भनेर, तर उनले के भने मेरो काम सिद्धियो, तिमीहरू चला भनेर साइड लाग्थ्यो कि। अच्छा, त्यसलाई नेल्सन मण्डेला भाग्यो भने के भन्ने, कि टाँसिरहनु पर्ने हो त? साइड होइन, 58 वर्ष अझ 60 वर्ष पुगाए हुन्थ्यो भन्छ कतिपय मेरो साथीहरूले।
त्यसो हो भने यसलाई चाहिँ हामीले कसरी बुझ्न पर्यो भने तपाईँले अगाडिका केही सिनियर व्यक्तिहरू जसको चाहिँ सेवा अवधि पनि पुगिसकेका छ र अथवा नियमअनुसार चाहिँ सरकारले अथवा पेन्सन दिने समय भनेर बुझ्छौँ हामीले सर्ट भाषामा होइन, त्यो समय पुगिसकेपछि तपाईँको राजीनामाले चाहिँ पछाडिको पुस्ताले के बुझ्न पर्यो त भन्दाखेरि अगाडिको चाहिँ सिनियरहरू हुन्छ, उहाँहरूले चाहिँ आफ्नो सेवावधि पुगिसकेपछि आफ्नो योगदान दिइसकेपछि हाम्रो लागि चाहिँ मार्ग प्रशस्त गरिदिएको हो, हामीलाई केही बाटो दिएको हो भन्ने अर्थले बुझ्न सकिन्छ।
एकदमै धर्मशास्त्र सङ्गत पनि छ क्या। मैले कसरी भने हामीलाई 25 वर्षमा ब्रह्मचर्य बस भनेको छ, सिप बढाऊ भनेको छ, 25देखि 50सम्म गृहस्थीमा जाऊ भनेको छ, 50 पछि सन्यासमा जाऊ भनेको छ कि।
हजुर। हो, हो, हो,
मैले 25देखि 20देखि नोकरी गरेर मलाई आजभन्दा 15 वर्ष अगाडि सरकारले जा भने तर पेन्सन दिन्छु भनेको पुग्यो बाबु तिमी घर जान सक्छौ भने नि त। म त 15 वर्ष ढिलो गरिसकेँ हेर्नु, उमेर पनि मेरो 50 55 पुगिसक्यो हेर्नु। धर्मशास्त्र अनुसार पनि 5 वर्ष त ढिलो भयो नि त।
हो,
म नयाँ पिँढीलाई ल आऊ तिमीहरू गर, छोरी तिमी गर, भाइ तिमी गर भन्नलाई छोडिआएको थिएँ। सरकारी जीवनबाट वाक्क भएर जागिरपट्टि विरक्त भएर फेरि।
ल ठिक छ। अनि हामी अझ एक दुईवटा विषयमा कुरा गर्नेछौँ र योसँग मैले एउटा सोध्नु मन लागेको कुरा एकदम सटिकमा यो नेपालको वनलाई व्यवस्थापनमा, वन व्यवस्थापनमा देखिएको समस्याहरूमध्ये विभिन्न समयमा विवादमा आउने समस्या जस्तै वैज्ञानिक वन। अब अहिले नेपालका कैयौँ वनकर्मीहरूलाई हजुरलाई पनि यो कुरा महसुस भएको छ जस्तो लाग्छ दाइ मलाई। वैज्ञानिक वनको कुरा आयो, वैज्ञानिक वन खारेज हुँदाखेरि चाहिँ अब यो अब त्यो प्रत्यक्ष र परोक्ष रूपमा कतै न कतैबाट चाहिँ वैज्ञानिक वनको खारेजीमा चाहिँ सँगसँगै तपाईँको नाम चाहिँ यो पर्यायवाची जस्तै भएको छ, यो आउँछ, यो शब्द चाहिँ तपाईँसँग आउँछ। र मलाई के पनि लाग्छ भने धेरैजना चाहिँ पछाडिको वनकर्मीहरूले अथवा नयाँ पुस्ताले चाहिँ तपाईँलाई चाहिँ त्यो वैज्ञानिक वन खारेजको सम्बन्धमा अथवा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 जुन खारेज भयो त्यसको सँगसँगै प्रसङ्गसँगै पनि तपाईँलाई चाहिँ धेरैले चिन्ने अवसर पाए जस्तो लाग्छ मलाई। त्यसैले अब त्यसको चाहिँ अर्को परिमार्जित रूपमा हो या त्यो एउटै हो, दिगो वन भन्ने प्रावधान आयो, अहिले विभिन्न प्रदेशमा कार्यान्वयन भइरहेको छ। यो विषयमा हजुरले मलाई र हामी जतिले हेरिराखेका छ उहाँहरूको लागि चाहिँ सर्टकटमा के हो त्यसको वास्तविक यथार्थता?
यो वैज्ञानिक वन या दिगो वन भन्छ नि, यो दुवै म गलत छ पनि भन्दैन, सही छ पनि भन्दैन कि।
हजुर,
यो हाम्रो औजार हो।
औजार व्यवस्थापन टुल हो।
तपाईँको नियत के छ? तपाईँलाई दिएर खुकुरी दिएको छ, तपाईँले दाउरा काट्न पनि सक्नुहुन्छ, नियत खराब पनि मान्छे काट्दैन हुन्छ।
हो, हो, हो,
यो त औजार हो नि, यसमा केही खराबी छैन। जबसम्म हामी इमान्दार बन्दैनौँ नि, honesty is the best policy, केही हुनेवाला छैन।
हो, हो,
तपाईँले भन्नुभयो भने विश्वमा हेर्नुभयो भने यहाँ राजतन्त्र खराब छ भनियो, कतिपय देशमा राजतन्त्र भएको देशमा पनि राम्रो छ त।
हो,
विश्वको सबभन्दा सुखी देश राजतन्त्रवाद हो, जापानमा राजतन्त्र छ।
हो, हो,
अहिले वर्ल्ड कप कसले जित्यो? राजतन्त्रवाद देशले।
हो,
राजतन्त्र खराब भयो त्यहाँ किन खराब भयो नि त?
हो,
गणतन्त्र हुने कतिपय गणतन्त्र ल्याएको देश पनि धराशायी भएको छ, जस्तो नेपाल, अफ्रिकाको मुलुक हेर्नुहोस्, किनकि त्यो नियत फरक पर्छ कि।
छ, हो, हो,
तपाईँ अनेस्ट हुनुहुँदैन, honesty is the best policy. त्यही चिज पनि तपाईँको ढुङ्गो के भने लोहोरो बन्छ, अचार पिस्नुहुन्छ या शिवलिङ्ग बन्छ। तपाईँ नियत खराब भयो त्यही ढुङ्गो हतियार पनि टाउकोमा हानिदिन्छ भनेपछि हाम्रो नियत सफा नभएसम्म कुनै पनि वैज्ञानिक बन्नु दिगो पनि लागु हुनेवाला छैन। तर मलाई जहाँसम्म लाग्छ हाम्रो नियत फोहोर छ, हाम्रो नियत फोहोर छ।
हो। कहाँ के कस्तो तरिकामा अथवा कुन प्रणालीमा यो चाहिँ जस्तै नेपालको वन के अरे व्यवस्थापनमा देखेका समस्याहरू अथवा दिगो वन र वैज्ञानिक वनमा जस्तै तपाईँले भन्नुभयो अगाडि, जस्तै एउटा चक्कु, हामीले चक्कुको उदाहरण लिन सक्छौँ। अब यदि यो प्रणालीहरू चाहिँ एउटा फरेस्ट म्यानेजमेन्टको एउटा टुल्स हो भने जस्तै चक्कु, त्यही चक्कुले काँक्रा काट्यो भने त्यसलाई औजार भन्न सकिन्छ, त्यसले मान्छेको घाँटी काट्ने हतियार भनिन्छ होइन।
औजार भयो, घाँटी काट्ने भने
त्यसैले त्यो प्रणालीलाई हामीले औजारको रूपमा प्रयोग गर्यो कि हतियारको रूपमा प्रयोग गर्यो भन्ने कुरा हो हाम्रो नियतमा हो।
त्यो हाम्रो नियत, हाम्रो नियत खराब छ भने त मैले हामी अनेस्ट छैनौँ, त्यहाँनिर बिग्रिएको।
धन्यवाद। तपाईँले यो कुरामा चाहिँ अब यो कस्तो चाहिँ अब वन प्राविधिकहरूको अथवा के के कारणले गर्दाखेरि चाहिँ त्यहाँ त्यस्तो समस्या आउँछ र यस्तो राम्रो सिस्टम, अब हामीले त वैज्ञानिक वन राम्रो अथवा दिगो वन राम्रो भन्ने सुनेको हो, धेरैजनाले चाहिँ किन यसमा चाहिँ गलत धारणा राख्ने कारण चाहिँ के हुन्छ?
हामी अनेस्ट भएनौँ कि, बुझ्नु भएन।
हजुर।
हामीलाई सबैलाई के चाहियो भन्दा पावरले भिडेछ न तराई बस्न खोज्छौँ, सालगाडीको छेउमा बस्न खोज्छौँ।
हो, हो,
ल साँच्चै हामी अनेस्ट भए त हामीले हिमालमा गएर भेडाको त्यो घाँसे मैदान पनि म्यानेज गरे हुन्थ्यो त।
हो, हो, हो,
सालगाडीमै किन बस्नु पर्यो? 5 वर्ष बस्नु पर्यो, 10 वर्ष बस्नु, 20 वर्ष बस्नु पर्यो। केही दिन सरह गऱ्यो भने मुख्यमन्त्री विरुद्ध पनि निवेदन गरिराख्नेहरू सब उजुरो आइराख्ने किन लगाउनु? 20-30 वर्ष बसेर पनि त्यसलाई के पुगेन? नियत त खराब छ नि। हामीले जति लुकाए नियत खराब भने किन बस्नु पर्यो? ल तपाईँ आफै भन्नुहोस्, ल भन्नुहोस्।
हो, हजुरको हो,
प्रदेश चलाउने मुख्यमन्त्रीले हो किन? प्रदेश चलाउने मुख्यमन्त्रीले, मुख्यमन्त्रीले लागि रामे यहाँ गएर श्यामे त्यहाँ गएर यो राम्रो ठाउँ राम्रो बन्छ भने उसलाई चलाउनु दिने नि त। मुद्दा हाल्नुको आशय के भने मतलब त्यहाँ हाम्रो नियत खराब छ कि स्वार्थ जोडिएको छ कि। जबसम्म हामी त्यो स्वार्थ छोड्दैनौँ नि कुनै पनि वन प्रणालीलाई पनि सफल हुनेवाला छैन, किनकि हाम्रो नियतै खराब छ। मैले भन्न खोजेको थिएँ।
मैले पनि जस्तै मेरो पनि प्रसङ्गमा कहिलेकाहीँ के लाग्छ भने जस्तै नेपालको धेरै जस्तो नेपालको सिनारी हेर्दाखेरि अब कैयौँ वनका विज्ञ भनेर अब केही दुई चारजना व्यक्तिहरू अथवा वनकर्मीहरूको नाम आउँछ। अनि मैले पनि कहिलेकाहीँ सोध्छु कि के सोध्छु भने यदि घर साँच्चीकै वनको विज्ञ हो भने जता जता बाक्लो, जता जता एकदमै घना रूपमा सालको वन छ त्यही मात्रै जान पर्ने आवश्यकता छैन जस्तो लाग्छ सर तपाईँलाई।
अरे यहाँ ठाउँमा म्यानेज गरिदेऊ न, जाऊ वन लसुन उमारिदेऊ, त्यो त वन विज्ञान होइन र।
हो, त्यसो साँच्चीकै वनकर्मी हो भने त हो,
हिमालमा गएर यहाँ ठाउँमा किन उमार्दैन त?
हो सक्यो।
1 करोड रुपियाँ किलो छ, जनता त्यहाँको पनि त हो नि, उसलाई सालगारीकै ठाउँमा किन बस्नु परिरहेको भने?
हो, साँच्चीकै वनकर्मी हो भने त यसो गर्न पनि त सकिन्थ्यो नि। साँच्चीकै वनकर्मी हो भने त प्राकृतिक रूपमा चाहिँ हुर्किएर यत्रो ठुलो बडा भएको जङ्गललाई व्यवस्थापन गर्नुको साटो खाली क्षेत्र र दुर्गम जिल्लाहरूमा गएर म त्यहाँ वनलाई चाहिँ यहाँ घना वन बनाउँछु भन्ने कन्सेप्टले त्यहाँ पनि त जान सकिन्थ्यो नि, होइन?
त्यो पछि गर्छु भन्यो। हो, यो वैज्ञानिक वन लागू गर्ने त्यस्तै ठाउँमा हो के।
हो
वनलाई खेती सरह भन्छ होइन, खेती सरहले खेती सरह पहिला खेती धान जस्तै रोप, धान जस्तै काट।
हो, खेती सर हो, बाली चक्रको आधारमा लामो छोटो भयो।
हो, वनमा यो प्राकृतिक वनमा विभिन्न थरीका रुखहरू छन्, विभिन्न उमेरका, त्यो त धान खेत त होइन नि के, धान जस्तै रोप धान जस्तै काट, गहुँ जस्तै रोप काट, पहिला रोप उमाएर काट।
हो हो हो
यहाँ त उल्टो गरिराख्ने, प्राकृतिक वनमा धान जस्तै काट्ने रे, उल्टो गएपछि यहाँ डाउट भयो कि। र तराईमा बस्नलाई मारपिट गरेपछि त्यहाँनिरबाट सबभन्दा डाउट भएको मलाई त्यहाँनिर हेर्नु, हाम्रो नियत सफा छैन। त्यही भएर वन व्यवस्थापनको लागि मेरो विचारमा एउटा सजिलो ओढ्ने पहिला मन व्यवस्थापन गर्नु जरुरी छ। कर्मचारी मनै व्यवस्थित छैन, त्यो दूषित मन लिएर होइन, कलुषित विचार लिएर गइरहन्, जति ठुलो गफ को पत्याउँछ भने पत्याउँदैन, कसरी पत्याउँछ त भन्नु
हो, हो, मनै पवित्र भएन नि केही व्यवस्था हुँदैन। हो, कसैले त पत्याउँदैन।
बाध्य हो।
ठिक छ, अब आजको लागि चाहिँ अब अर्को कुरा, तपाईँले चाहिँ अब यो विषयमा चाहिँ जति भयो 35 वर्षको यति लामो सेवा अवधि गर्नुभयो, हामीले चाहिँ त्यो समयसम्म सेवा अवधि गर्न सकिन्छ सकिँदैन पछाडिको पुस्ता, मलाई जहाँसम्म लाग्छ यो हिसाबले त्यति समयसम्म चाहिँ तपाईँ जस्तै यस्तो हेल्दी एकदमै स्वस्थ होइन, यो हिसाबले चाहिँ हाम्रो पुस्ता चाहिँ त्यति टिक्न सक्छ जस्तो लाग्दैन। त यो सेवा चाहिँ एकदमै धेरै लामो सेवा हो जस्तो लाग्छ मलाई चाहिँ तपाईँले गरेको बिताएको छिन्। र तपाईँले नेपालको वन सेवालाई अथवा नेपालको वन क्षेत्रलाई चाहिँ समृद्ध बनाउनको लागि नेपालको वन सेवामा पारदर्शिता अथवा नेपालको वन सेवामा चाहिँ ट्रान्सपेरेन्सी अथवा यहाँ सुशासन समृद्धि र विकासको निमित्त चाहिँ तपाईँ त अब सेवाबाट चाहिँ बाहिर निस्किसकेपछि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको काहीँ न कतै वन सेवाप्रतिको यो भाव त मर्दैन, किनभने हामी अप्रत्यक्ष अप्रत्यक्ष रूपमा त रहिरहन्छ। तपाईँले चाहिँ यो अब चाहिँ तपाईँले चाहिँ नेपालको वन सेवालाई चाहिँ एकदमै विकास गर्नको निमित्त अथवा समृद्ध रूपमा विकास गर्नको निमित्त चाहिँ तपाईँले चाहिँ मेन गरी चाहिँ विशेष गरी चारवटा सुझाव दिन पर्यो भने अब बाँकी चाहिँ सेवामा अथवा चाहिँ वन व्यवस्थापन गर्ने त्यस्ता हाम्रो लागि चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
पहिलो कुरो त हामी वन भनेको अर्धन्यायिक निकाय हो, हामी 1.5-2 वर्षभन्दा बढी बस्न हुँदैन। त्यहाँ बस्यो भने हाम्रो माया प्रेम बस्छ, कोही मित भन न कोही भाइ, हामी त्यहाँ कारवाही गर्नु सक्छ, कानुनी पाटो मरिहाल्छ। त्यो भएर पहिला सरुवा व्यवस्थित गर्यो
यहाँ 40 वर्षसम्म के अरे 35-40 वर्षसम्म एउटै जिल्लामा जागिर खाएर रिटायर भएको गर्दछ।
एउटै ठाउँ। त्यही त ऊ जाँदाखेरि वन जोगाउँछु भनेर जाँदाखेरि त जङ्गल थियो, सारा बजार भन्यो, ऊ वन जोगाउँछु भनेर बसिरहेको थियो कि।
हो,
योभन्दा लाजको विषय के हुन्छ?
40 वर्षमा सेवा अवधि सकेपछि उस्तो जोगाउँछु भनेको पनि सक्यो।
जब निसेनीमा के भनेको 1.5 वर्षमा सरुवा गर, उसको 40 वर्षमा कति डेढ 40 हान्नुहोस् त, लगभग 15 चोटि सरुवा आउनु पर्छ।
हो, हो,
सरुवा व्यवस्थित गर्नु पऱ्यो पहिलो कुरो सरुवा व्यवस्थित।
हो, हो,
त्यो गर्नु भने के हुन्छ, कर्मचारी मजाले चल्छन्, मिलेर इलिगल काम गर्ने सम्भावना कम भयो।
हो,
त्यो पछि के गर्नु, टेन्डर प्रक्रिया छ नि काठको, त्यसलाई ई टेन्डरमा लाने।
हो, हो,
अब पहिले थाहा हुन्छ यो ठेकदार साहब हो, अब पहिलेदेखि खानेकुरो हुन्छ, वनपाले साहबलाई भरेदेखि खाने हुन् कि रेन्जर साहबले भोड्का खाने हुन् कि डेउल साहबले रेट ल्याउन्, अब सुरुदेखि त्यो खर्च भयो भने त्यो काठ यति महँगो भएर जान्थ्यो कि त्यो बिचरा ठेकदार पनि नेपाली हो नि त, उसले चोर्नुपर्ने अवस्था पुग्छ या त घाटा खानुपर्ने अवस्था पुग्छ।
हो, हो, हो,
पहिले ठेकदार क्लियर गर्नु, त्यसले गर्दा त्यो अनियमितता बढायो। यी टेन्डरिङ गऱ्यो थाहै हुँदैन।
हो,
दुईवटा कुरा पनि। तेस्रो कुरो भने यो अहिले जो लागू भइरहेको छ र बिचमा खारेज भएर पनि फेरि फिर्ता लियो नि, त्यो फर्मुलाले हामीलाई कति घाटा लाउँछ भन्दाखेरि 27% राजस्व घाटा लाउँछ।
हो। फेरि फर्मुलाले।
100 पटार गर्छ फर्मुला के गर्छ, 100 क्युबिटलाई 78.5 देखाउँछ भन्दा 21.5 घटाउँछ 100मा, भनेपछि त्यो होइन, उल्टो पढाइराख्छ त्यहाँ।
हो, हो,
78.5 क्युबिट हामीले को राजस्व तिर्दा हामीलाई 21.5 फ्रीमा पायौँ भने 100 किन्दा कति पायौँ, पर्सेन्ट भन्दा 100मा हो नि, 100 किन्दा 27 फ्रीमा पाइँदैन।
हो, हो,
27% राजस्व मरिरहेको छ। हामीलाई 1 अरब आउने भए 1 अरब 27 करोड आउँथ्यो। जो अर्को फर्मुला ल्याएको नि इस्मालियन, त्यो फर्मुलाले फेरि उल्टाएर उतै लगाइहाल्नुहोस् भने त्यो 27% राजस्व मरिरहेको नि, त्यो 27% नयाँ फर्मुला ल्याऊ, इस्मालियन लगाऊ, त्यसले कति दिन्छ? 1 अरब आउने भए 1 अरब 27 करोड आउँछ। 1 अरब 27 करोड आयो भने के गरौँ भन्दा हामी वनको कर्मचारीलाई पैसा चाहिन्छ कि बाबा, हाम्रो पनि बालबच्चा छ त, हाम्रो बाउ त्यति धेरै भए त के नोकरी खान्थ्यो भन्सारकोमा त्यो पर तलब छ।
पैसाले कति पुगेको छैन।
पुलिसले सुन पक्र्यो भने उनीहरूले 30-40% पाउँछन्, हामीलाई किन जाँदैन? हामीले 1 अरब राजस्व निकालेका छौँ सर, 1 अरब 27 करोड ग्राम फर्मुला बदलौँ, 1 अरब 27 करोड बरु 17 करोड छोडिदिउँ, फेरि 10 करोड बाँडेर खाऊँ न लिगली स्टेजमा बसेर, सिद्धियो काम खतम। लिगली खान्छौँ, फलानु काठबाट फलानु जिल्लाबाट ल्याएको 50 लाख भनेर त देखाउँछ नि त। बिग्रेको त्यहाँनिर छैन। 27 करोड फर्मुला गलत लगाए, अब त्यो 27 करोडको लागि जाऊ मिलमिलमा माग्नु जाऊ, कोही मागेर आउँदा 7,000 फसेका छन्, कोही 10,000 फसेका छन्, कोही 5 लाखमा फसेका छन्। हेर्नुहोस्, वनको कर्मचारीले स्वीकार्दैनन् कि हामीलाई पैसा चाहिएको छ भने लबिङ गर्नु पऱ्यो नि। पुलिसले सुन पक्र्दा उसले पैसा पाउने, विद्युतको मान्छेले विद्युत फ्रीमा पाउने, टेलिकमकोले टेलिकम फ्रीमा पाउने। हामीले वनकोले काम गर्दा पहिला थियो, फेरि हेर्नुहोस्, पहिला वनको मुद्दा लाग्दाखेरि तपाईँको वनको मुद्दाको पैसा दिन्थ्यो, इनाम पाइन्थ्यो। हामीले कोही समातेर 1 करोड दियौँ भने लगभग 25% दियो, 25 लाख दिन्थ्यो। त्यो पछि किन हटायो भने कि क्याम्प त्यति सम्पन्न भइसक्यो नि त। लिगल पैसा खाऊँ न, किन घुस खाने पछि लाग्ने के? त्यसले गर्दा हाम्रो इमेज बिग्रिरहेको थियो कि 7-7 हजारमा अधिकृत जस्तो मान्छे 7,000मा जागिर त कस्तो हुन्छ ल हुन्छ। बाउमाले कति मेहनत गरेर पढाए, 7,000मा अधिकृत पक्राउ पऱ्यो त कस्तो बेइज्जत होइन? फ्यामिलीको कति बेइज्जत भयो होला, ससुरालीमा त्यो मान्छेलाई कत्रो असर पऱ्यो होला 7,000 हो नि त,
उसको पुस्तालाई असर गर्छ।
होइन त? भ्रष्टाचारीको छोरो भन्यो भने 7,000मा त्यो अवस्था ल्याइरहेको हामी त्यो बदल्नु सकेन भने बेकार हो। फर्मुला बदलौँ, नियत बदलौँ होइन, छोरोको सिस्टम ल्याऊँ, मजाले चल्छ, लिगैले खाउँ। यो वर्ष हामीले 1 अरब 27 करोड पैदा गरेको थियौँ, सरकारलाई 1 अरब 17 करोडको 10 करोड हामी बाँडेर खान्छौँ भने खायौँ भने टिक्ला, नत्र भने यो यस्तै दुःख पाइने हो कि मेरो बुझाइमा।
ठिक छ। के अरे अब चाहिँ तपाईँको अब जे जस्तो भए पनि तपाईँको अब बाँकी जीवन सेवाको अवधि पछिको अथवा अवकाश पछिको जीवन तपाईँको एकदमै सुखद रहोस् भन्ने हाम्रो सम्पूर्णको कामना छ।
धन्यवाद।
र तपाईँलाई विशेष गरी अब चाहिँ अबको तपाईँको अब यो वन क्षेत्रभन्दा बाहिरपट्टिको पाटो रह्यो, अब बाँकी जीवन त तपाईँ निजामती कर्मचारीमा विभिन्न कारणले गर्दाखेरि अथवा कर्मचारीभित्र अथवा चाहिँ एउटा सेवा ऐनभित्र बसिसकेपछि हामीले चाहिँ आफ्ना कैयौँ स्वतन्त्रताहरूलाई चाहिँ एक ठाउँ कुण्ठित बनाएर राख्न पर्ने हुन्छ होइन। कर्मचारीहरूको स्वतन्त्रता हुँदैन एउटा अर्थमा भन्न पर्दाखेरि हामी निजामती कर्मचारीहरू सेवा प्रवेश गरिसकेदेखि नै हाम्रा केही वैयक्तिक स्वतन्त्रताहरू चाहिँ त्यहाँ हरण गरेर राखिन्छ। हामीसँग चाहिँ जहाँ जथाभावी बोल्ने अथवा जथाभावी अभिव्यक्ति दिने लगायत आफ्नो पर्सनल लाइफ चाहिँ केही समय राखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँ चाहिँ अब अहिले चाहिँ त्यो समयबाट चाहिँ पार गरिसक्नु भएको छ। हामी त अब कहिले समय आउला र त्यसै स्वतन्त्र होम्ला जस्तो लाग्छ, तर तपाईँ पार गर्नु भएको छ। अब तपाईँको बाँकी जीवन चाहिँ अब नेपालको अहिलेको राजनीतिक परिप्रेक्ष्यमा हेर्दाखेरि अथवा यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अब जनताहरूमा अब पहिले पनि कतिपयले तपाईँलाई पनि यसो अब फलानु अब मान्छे चाहिँ राजनीतिमा आउन पनि सक्छ होइन, अब हरेक हिसाबले क्यापेबल व्यक्ति हो भन्ने बुझाइ छ। त्यसैले यो जनताले चाहिँ कुन पार्टी ठिक छ अथवा कहाँ के छ, अब ऊ मान्छे चाहिँ कहाँ जान्छ होला, तपाईँको शुभेच्छुकहरूले है फेरि कहाँ जान्छ होला, कुन पार्टीमा जान्छ होला, कुन दल ठिक छ अथवा चाहिँ यही अर्थमा हेर्दाखेरि सैद्धान्तिक कुरा गर्दाखेरि गणतन्त्र ठिक कि प्रजातन्त्र ठिक कि लोकतन्त्र ठिक कि अथवा चाहिँ यो विभिन्न प्रकारका छन् नि, यो चाहिँ वादहरू विभिन्न प्रकारका सिद्धान्त के ठिक के बेठिक, यो विषयमा चाहिँ तपाईँको आफ्नो धारणा र तपाईँको भावी योजनाहरू चाहिँ हामीले छोटकरीमा बताइदिनु।
वादहरू कुन ठिक भन्दा म त यो देशकै लागि एउटा वाद वाइज सैद्धान्तिक हिसाबमा चाहिँ प्र्याक्टिकल नजाउँ। यदि यो देशकै लागि देशभक्तिको लागि सबभन्दा ठुलो राम्रो वाद भनेको यो राजावाद हो।
राजावाद।
किनकि राजालाई होइन, मैले सैद्धान्तिक हिसाबले भने राजावादी बन्नलाई के, राजा बन्नलाई त देश चाहियो, देश नभए राजै बन्दैन।
तपाईँ राजावादी हो? ए
त्यो राजाहरू बाध्यतात्मक हिसाबले पनि देशवादी हुन्छ हो यो कुरो मान्नुहुन्छ? किन देश नभए त राजा हुन्न त, एउटा देश चाहियो, त्यो भएर देश जोगाउनु लाग्छ राजा, लास्ट अर्थमा लाग्छ मर्ने बेला, किन देश रहेन ऊ राजा रहने हो, तब न उसको छोरा राजकुमार रहने हो, तब न उसको श्रीमती रानी रहने हो, तब न छोरी राजकुमारी रहने हो।
हो,
भनेपछि सबभन्दा देशभक्त वाद भनेको राजावाद हो। वादको हिसाबले म सैद्धान्तिक कुरो भनेको, प्र्याक्टिकल कुरो भनेको थिएन। हुन त कतिपय राजावाद देश पनि डुबाएको छन् यार, जस्तै सिक्किमलाई डुबायो, के के गरेर डुब्यो नि त होइन। अब यता त्यो कम्युनिजमलाई हेऱ्यो भने कम्युनिजमहरूले हामी देशभक्त हौँ भन्छ नि, तर सैद्धान्तिक हिसाबले त्यो मिल्दैन, त्यो झुट बोलिरहेको हुन्छ। किन मार्क्सले के भनेको कम्युनिजमले के भन्छ, राज्यविहीन अवस्थामा देशलाई लाने हो त, वर्गविहीन राज्यविहीन। उनले विश्वभरिका मजदुरहरू एक हौँ भनिसकेपछि देशको परिकल्पना छैन। कम्युनिजममा देशको परिकल्पना छैन भने कम्युनिस्टहरू कसरी देशभक्त हुन सक्छन्? कसरी चुपचाप कुरो गर्छन्? कसरी सिमाना कुरो गर्छन्? कोही कम्युनिस्ट मान्छेले आएर लुसिफर आए देश डुबाउन लाग्यो भन्छ भने त्यो कम्युनिस्टै होइन, त्यो फ्रड हो नि। कम्युनिस्टको त देशै हुँदैन त। कम्युनिस्टको लागि त नेपालको गरिब, अमेरिकाको गरिब, विश्वभरिका गरिब एक हुन् भने विश्व नै छैन भन्छ नि। उनीहरूले देशलाई कहाँ लानु खोज्छ? राज्यविहीन, वर्गविहीन, धर्मविहीन अवस्थामा लाने हो कि नै? कम्युनिस्टहरू देशभक्त कहिले हुनै सक्दैन, किनकि उनीहरूले देशको परिकल्पना गरेका छैनन्। अब यता पुँजीवादीहरूलाई तपाईँले के भन्नुहुन्छ भने पुँजीवादीहरूको देश हुँदैन। तपाईँ एउटा जब मान्छे व्यापार गर्न थाल्छ नि, गाउँको सानो दोकानबाट बजार बाटोमा आउँछ, मूल बाटोमा हो, मूल बाटोमा अहिले धनी भवन सदरमुकाममा आउँछ हो, दाङमा, दाङबाट धनी भवन काठमाडौँ जान्छ हो, काठमाडौँबाट धनी भवन अमेरिका जान्छ कि जाँदैन? अमेरिकामा गएर त्यसलाई चित्त बुझाएन, अब मङ्गल गरेर जानु खोजिरहेको थियो। पुँजीवादीहरूको लागि पैसा बढी जहाँ पाइन्छ त्यहीँ गइदिन्छ नि।
उनीहरूको जीवनको स्थिरता हुँदैन।
पैसा बढी जहाँ पाइन्छ त्यहीँ गइदिन्छ भने एउटा व्यापारीलाई हेर्नु न, गाउँमा मान्छेहरू मरे लास हैजा लाग्यो भने उसले कात्रो पनि बेचिदिन्छ होला कि मतलब व्यापारी हो नि, कात्रोमा फाइदा भयो उयो कात्रै बेचिदिन्छ, डिलरसिप लिइदिन्छ, लिन्छ कि लिँदैन? त्यो त पैसाको पछि लागेको मान्छेको देशै हुँदैन। उसले मूल घर छोड्न सक्यो, गाउँ छोड्यो, समाज छोडिसक्यो, जे पनि छोडिदिन्छ, फाइदा जे पनि त्यहाँ जान्छ। राजावादीको हिसाबले देशवादीको हिसाबले सबभन्दा बढी राजावादी हुन्छ जस्तो लाग्छ मलाई। कम्युनिस्टहरूले देशकै परिकल्पना छैन उनको सिद्धान्त, देशवादी हुने कुरै छैन। कुनै कम्युनिस्टले म देशभक्त, देशको लागि म लड्छु मर्छु भन्दा तपाईँलाई झुट भन्नु, या त त्यो कम्युनिस्ट होइन या त्यसले झुट बोलिरहेको छ, बुझ्नु मैले के देख्छु भन्दाखेरि राजा हुनुपर्छ जस्तो लाग्छ।
झुट बोल्दैछ।
अहिले पनि हेर्नु, यो 2026मा स्पेनले जितेको छ नि त, त्यो राजावादी देश हो।
अहिले मैले हजुरलाई एकछिन जस्तै अहिले पनि यो गाउँघरमा र धेरै ठाउँमा चाहिँ एउटा भनाइ छ कि र एउटा यो डाइलग जस्तो पनि छ होइन, कोही मान्छे आएर धेरै बढी गफ लगाएर धेरै आश्वासन दियो भने त पनि नेता होस् कि भन्ने चलन छ कि अहिले पनि होइन, किनभने त्यो नेताले बिगारेको यो एउटा सिनारियो छ कि हाम्रो।
मैले भने यो रात त मेरो विचारै भित्री अब होला नहोला, राजा रहनुपर्छ एज अभिभावक, भोटे जात्रा देखाउनु, तल हामी तल तल मजाले खेल्नुपर्छ जस्तो लाग्छ। यो अभिभावक विहीन देश हो कि हो, बुझ्नु? तपाईँको राजा किन रहनुपर्छ? हुनुपर्छ, त्यो प्राकृतिक हिसाबले ठिक छ, किनकि रानी मौरीको गोलामा रानी मौरी हुन्छ त्यहाँ क्विन, जुन दिन क्विन मौरी मऱ्यो त्यो गोलै उडिहाल्छ। यो प्रकृतिले त्यो थिएन, जङ्गलमा अल्फा शेर हुन्छ उठाउनुहुन्छ, त्यसरी होल्ड गरेर यो बिना कमान्डरको जस्तो भयो कि हो। फाल्तुमा ल्याएको कुनै मान्छेलाई राष्ट्रपति बनाइदिएको छैन होइन, त्यसले देश कहाँ पुरा हुन्छ? पार्टीभित्र औकात नभएको मान्छेलाई देशको राष्ट्रपति बनाए देश कहाँ पुग्छ ल आफू भन्नु।
त्यसो हो भने त यस्तो जस्तै अब अहिले गणतन्त्र नेपालको अथवा गणतन्त्रको सिद्धान्त होइन, यसको के अरे परिकल्पनामा चाहिँ अथवा यो चाहिँ के छ भने जस्तै यो जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित होइन अब राष्ट्र प्रमुखहरू हुने अथवा राजाको राजतन्त्रमा अथवा राजावादीहरूमा राजतन्त्रमा चाहिँ राजाका सन्तानहरू मात्रै राज्यको प्रमुख हुने भएको कारणले गर्दाखेरि जनताले कहिले पनि प्रमुख हुन पाउने अवसर भएन। र गणतन्त्र आएपछि के हुन्छ त भन्दाखेरि जनताको छोरो जो पनि भोलि गाउँमा हिँड्ने घुम्ने मान्छे पनि राष्ट्र प्रमुख हुन सक्छ।
त्यो त घातक हुन्छ नि, जो पनि भइदिएपछि कुन नियतको मान्छे बन्ने हो? राजाको त खलकै आउँछ नि, म नै राजा बन्ने 20 वर्ष 30 वर्ष आज भने उसले केही पनि गल्ती गर्दैन। जो पनि बन्ने त्यो कम्पिटिसन गर्छ, उसले बाहिरी शक्तिसँग उसले सम्झौता गर्न सक्छ नि। तपाईँ कन्फर्म राजा, तपाईँ के गर्नु न, राजा ढुक्को छ, त्यो पदको लागि त बेचबिखन नहुने भयो नि त। रानी मौरीको गोलीमा को रानी बन्ने भन्ने कम्पिटिसन हुन्छ? मौरीहरू कसरी सङ्गठित छन् त? हिजो पनि राजाको कमान्डिङमा देश टिक्या हो नि त, हो कि होइन? यो देशलाई जोगाएको कसले हो? राजाले हो नि त। देश बनाएकै राजाले हो भने राजा त देश बिगार्दैन भन्ने ढुक्क बनाउँ न। तल हामी जाउँ न, राजाले सेरेमोनी राखौँ, भोटो जात्रा मात्रै देखाउन्, प्रजातन्त्र दिवसमा अनुहार देखाउन्, तलबाट बाँकी काम हामीले गरौँ न। देशमा राजाले देशमा के अरे विकास त रोक्छ नि त। रोक्ने भए विश्वको सबभन्दा खुसी देशहरू राजा भएको छन्, वर्ल्ड कप जित्ने देश राजा भएको छन्, जापानमा राजा छन्, विश्व क्याप्चर गर्ने बेलायतमा राजा थिए भने राजाले विकास त रोक्दो रहेछ नि। अब हामीले विकास गर्न नसक्ने, आफू लड्ने भिड्ने आफ्नो होइन दोष राजालाई दिएर हुन्छ। यदि राजालाई दोष दिएर विकास नभए राजा त गइसक्यो त, अहिले किन विकास भयो त? ल भन्नु त, कसले त राजा गएको त यत्रो वर्ष भयो त।
10 वर्षमा चाहिँ हामीले राजा फालिसकेपछि 10 वर्ष युद्ध गर्यो, अब धेरै कुराहरू संरचनाहरू ध्वस्त भए, केही विकासका आयामहरू चाहिँ अगाडि बढ्न पर्ने, हामी अग्रगामी उसमा दिशामा हिँडेको मान्छेहरू हामी पश्चगामीतिर गइयो होइन।
खै त 63देखि राजा थियो नि, खै त विकास? हो,
अब जस्तै 2062-63को आन्दोलन पश्चात चाहिँ राजा फालिसकेपछि हामीले चाहिँ देशलाई चाहिँ कतिले स्विजरल्यान्ड बनाउँछु भने, कतिले अब के के बनाउँछु भने, तर पनि अब यो करिब के अरे दुई दशक 3 दशकको अवधि पुग्दाखेरि पनि देश त उस्तै छ।
यसमा चाहिँ तपाईँको अब यो के खास विकासको, देश विकासको अवरोध र बाधक के हो?
यो मैले अघि भने नि, सिस्टम भने प्रणाली बन्न सोध्नुमा ठ्याक्कै त्यहाँ लागु हुन्छ। कुनै पनि सिस्टम सफल या असफल भन्ने कुरा हामीमा भर पर्छ क्या। हामीले त्यसलाई औजार बनायौँ कि हतियार बनायौँ, यो कमाइ खाने भाँडो बनायो नि त यिनीहरूले गणतन्त्रलाई, होइन त? न त गणतन्त्र भएको देश अमेरिकाले त विकास गरेको छ त, बिन्दास विकास गरेको छ। चाइनामा गणतन्त्र उसले विकास गरिरहेको त होइन। गणतन्त्र भएको देशमा पनि विकास भएको छ, कतिपय गणतन्त्र नभएको देशमा पनि विकास भएको छैन, कतिपय राजा भएको देशमा पनि ठुल्ठुलो देश छन् भने विकास भएको, कतिपय देशमा भएन भने त्यो कमजोरी अरूको हो कि त्यो व्यवस्था हाम्रो ऊ भयो क्या, हाम्रो मन व्यवस्थापन भएन, हाम्रो नियत व्यवस्थापन, हाम्रो नियतै खोट भयो। अरूलाई दोष दिने होइन, आफू केही गर्न नसक्ने अर्कालाई दोष दिने, ब्लेमिङ गरेर भयो त्योहरू बिग्रेको त्यहाँनिर जस्तो लाग्छ।
जस्तै हाम्रो अब अहिले नेपालको सँगसँगै अब विश्वको तुलनामा हामीले अरू धेरै देशहरूलाई तुलना गर्नुभन्दा पनि जस्तै नजिकको छिमेकी राष्ट्र भुटानको उदाहरण लिन सकिन्छ। राजा भयो भने कति शान्त देशको रूपमा गनिन्छ, त्यहाँको वातावरण हरेक दृष्टिकोणले। अब मैले तपाईँलाई एउटा कुरा मेरो उसले चाहिँ इथिक्सले चाहिँ त्यो दिन्छ दिँदैन मलाई थाहा छैन, अब गल्ती भए माफ गर्नु होला। अब यो अहिले त एकदमै यो अब नयाँ राजनीतिक सिनारी अथवा पोलिटिकल सिनारीहरू छ होइन, अब नयाँ नयाँ मान्छेहरू जाने, अब यो पुराना दलहरूलाई पनि एउटा चुनौतीको रूपमा चाहिँ उदाएका नयाँ पार्टीहरू छन्, यो पार्टीहरू। अब तपाईँ राजनीतिक हिसाबले यदि तपाईँ चाहिँ कुनै कारणवश अथवा कुनै तपाईँलाई चाहिँ त्यस्तो कुनै विचारको कारणले प्रभावित गरेछ अथवा कुनै दलको चाहिँ निष्ठा अथवा आदर्श त्यसको सिद्धान्तले प्रभावित गरेछ भने तपाईँको लागि चाहिँ अहिलेको उसमा चाहिँ तपाईँको उपयुक्त दल अथवा तपाईँले चाहिँ भोलि भावी दिनमा चाहिँ म यो दलबाट चाहिँ राजनीति गर्न सक्छु है भन्ने तपाईँको त्यस्तो केही
अहिले देशैभरिमा यो बालेन के अरे घन्टीलाई बढी भोट दिएछन्, किनकि कारण एउटा के छ, एउटा कारण तपाईँलाई थाहा छ, यिनीहरूले धर्म र राजा जोगाउँछन् भन्ने अर्थमा दिएको, तपाईँले मान्छ भन्नु भित्री इन्टेन्सन त्यो बालेन राजासँग नजिक छ होला है भन्ने चाहिँ एउटा गेस छैन।
ठ्याक्कै भनिदिनु पर्यो हामीलाई। हो हो हो, मान्छु। हो
मान्छेको भित्र आशा अझै पनि राजाप्रति मरेको छैन क्या, किन दलले भाँडो भैलो गराइदिए भनेर बालेनले बालेन शाह या ज्ञानेन्द्र शाह जोडेर दिएको नि भोट, मेयर दिँदा पनि यो राजाको नजिक छ कि भनेर दियो, भित्री मन मरेको छैन।
हो।
यदि यिनीहरूले राजाको लाइन पक्र्छन्, सेरेमोनियल राजा राख्छन् भने यो लाइन ठिक छ जस्तो लाग्छ मलाई। यो दलहरू त भाँडो भैलो भइसक्यो
भनेपछि तपाईँको भावी दिनमा चाहिँ अब राजसभाबाट चाहिँ तपाईँको राजनीति गर्ने सम्भावना यदि गर्न पर्यो भने
न उनीहरूले भोलि अब राजावादी लाइन लिएर नि भाँडो भैलोमा गएर जाने कुरो छैन नि। अहिले पनि हामीलाई के भित्री इच्छा छ, सबै जनतालाई के छ भन्दाखेरि बालेनहरूले यो देशको धर्म पनि जोगाउँछन्, किन काठमाडौँ मेयर हुँदा उनले जो फाल्चा जोगाए, कुमारी प्रथा जोगाए नि बालेनले, ठ्याक्कै राजा लाइनबाट जोगाए नि। उनको हाउभाउ अहिले महेन्द्र नभएको राजमार्गलाई फेरि पुनः राजमा महेन्द्र राजमार्ग राखे, त्यो ड्रेसिङ अप छ नि राजा महेन्द्र टाइपको छ उनको, त्यो मान्छेले कहीँ न कहीँ राजाको झल्को देखेर त्यहाँ हो कि त्यो भोट, बुझ्नुभयो भएन? यो मेरो मन मात्र होइन, अल नेपालीको धेरै दुइटैको भोट गएको हो नि त्यहाँनिर साथीमा।
जस्तै अब तपाईँको भनाइमा अथवा तपाईँको विचारमा चाहिँ त्यसो भए चाहिँ अहिले चाहिँ जुन दलले चाहिँ धेरै बहुमत ल्याउँछ, अब त्यो बहुमत ल्याउनु भनेकै जनताले विश्वास गरेर मत दिएर नै हो, त्यसमा त दुई मत छैन। तर मेरो विचार चाहिँ कहिलेकाहीँ के हुन्छ भने बर्खायामको समयमा खहरे खोला माथिको पानीको बहाव देखेर त्यसको साइडमा पानी घट्ट बनायो भने अथवा सदाबार बग्ने खोलालाई छोडेर त्यो बर्खाको बहाव र बर्खाको समय देखेर खहरेको साइडमा पानी घट्ट बनाउनु र सदाबार खोलाको किनारमा पानी घट्ट बनाउनुमा चाहिँ
फरक न फरक हुन्छ।
के फरक हुन्छ? बर्खा त के अरे स्वाभाविकै रूपले खहरेमा बढी पानी हुन्छ,
होइन, बर्खा आएर ठुल्ठुलो पहाड फोड्दैन नयाँ बस्ती बसाले धेरै गर्छ त सिन्धु बस्ती
त्यो घट्ट चाहिँ लामो समयसम्म त्यसको भविष्य चाहिँ के हुन्छ?
घट्टको ठाउँमा मिल बनाउने के छ र इलेक्सन कि अरू नयाँ टेक्नोलोजी।
हो, त्यसरी भन्न खोजेको कुरा क्षणिक समयमा नेपालको राजनीतिक इतिहास हेर्दाखेरि क्षणिक समयमा हरेक समयमा उदाउने पार्टीहरूले प्रायः जसो मलाई जहाँसम्म लाग्छ सबैले कुनै न कुनै समय बहुमत नपाए पनि धेरै सङ्ख्यामा कोही पहिलो कोही दोस्रो हुने त जनताले बनाएकै छन्।
जनतालाई निराश बनायो नि त।
हो
64मा माओवादी पार्टीलाई पनि दिएको हो किन, पछि काङ्ग्रेसलाई पनि दिए, वाम गठबन्धनलाई दिए, गर्दै गर्दा त के हुन्छ, जनता आजित भयो नि बिचराहरू, जनता निराश भयो कि।
हो
हाम्रो देश प्राकृतिक स्रोत साधनले सम्पन्न छ, हामीसँग धार्मिक सांस्कृतिक हिसाबले गौतम बुद्ध हामीसँग हुनुहुन्छ, भगवान् शिवजी हामीसँग हुनुहुन्छ, हामीसँग रुबी भ्यालीमा मणि छ हेर्नुहोस्, युरेनियम छ, के छैन। विश्वको 10 सर्वोच्च शिखरमध्ये 8वटा हामीसँग छ, त्यो पनि सगरमाथा सहित। विश्वका 6000 नदी नाला छन्, फ्रेस वाटर डाइरेक्ट खान मिल्ने, समुद्रको पानी खान मिल्दैन, हाम्रो जहाँको पानी खाए पनि त्यस्ता नदी नाला छन्, तर पनि विकास भइरहेको छ। यत्रो जो वन जङ्गल छ, यार्सा गुम्बा छ, विश्वमा कुनै चिज छ वनस्पति 1 करोड रुपियाँ किलो पर्ने? त्यो त हामीसँग छ नि, त्यो बिग्रियो कहाँनिर आखिरमा? हामीले म्यानेज गर्न नसकेका त हो नि, मान्छेको कमजोरी हो नि, प्रकृतिले त हामीलाई दिया हो नि त। त्यो जनता आजित भएको अवस्था हो कि। मलाई के लाग्छ भन्दा राजाको एउटा सेरेमोनियल राजाको हिसाबले टक्क बस्ने, त्यसमा म के लाग्छ हाम्रो धर्म जोगिनुपर्छ। म त यो हनुमानजीको भक्त पनि परेँ है, तपाईँ पनि भक्त, धर्म हाम्रो जोगिनुपर्छ। ठिक छ, कुरेले आफ्नो धर्म मान्नु, मुस्लिमले आफ्नो, हामीले आफ्नो धर्म मान्नुपर्छ। हाम्रो मठ मन्दिरहरू छन् है, धर्मै मास्दिने, भाषै मास्दिने होइन, विदेशी बातमा लगेर देशीलाई सिधाइने काम त गर्नु भएन नि। त्यो काम अहिले जो भइरहेछ नि, विदेशी बात बोकेका छन्, विदेशी झन्डा बोकेर विदेशी टाई लाएर हिँडिरहन्, आफ्नो देशको संस्कार भुलिसके, खाना भुलिसके, हेर्नुहोस् कहाँ होटलमा गएर पिज्जा खान्छन्। त्यस्तो नेताहरूले देशलाई कहाँ पुऱ्याउनु हुन्छ? नेपाली नेता चाहियो के, अर्ग्यानिक नेपाल नेता चाहियो, कहाँ ढिँडो खाने नेता चाहियो, नेपाली बोल्ने नेता चाहियो, ढाका टोपी लाउने नेता चाहियो नि, मन्दिरमा गएर पूजा गर्ने नेता चाहियो। किन हाम्रो भूमि हो नि यो त। मुस्लिम भूमिमा मुस्लिमको पूजा गर्न, खाडी देशमा हिन्दू धर्म लागू गरेर कोही भनेको छैन नि, अमेरिकामा हामीले हिन्दू धर्म लागू मन्दिर बनाउँदा भनेको छैन नि, तर हाम्रो धर्म त जोगिनु पर्यो नि। हाम्रो धर्म जोगाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। फेरि हाम्रो धर्मशास्त्रले पनि धर्मो रक्षति रक्षिता भन्छ क्या, जसले धर्मको रक्षा गर्यो उसको रक्षा हुन्छ भने धर्मले उसको पनि रक्षा गर्छ, हाम्रो पहिचान जोगिन्छ। तपाईँ यहाँ आउनुहुन्छ, तपाईँले ढाको टोपी लाउनुहुन्न, दसैँमा टिको लाउनुहुन्न, सपोज के तपाईँले भात खानुहुन्न, नेपाली बोल्नुहुन्न, तपाईँ को हो यार, म चिन्न गाह्रो हुन्छ नि त होइन।
हो।
तपाईँ त पहिचान थियो नि, तपाईँ खानाबाट पहिचान, रहन सहनबाट पहिचान हुनुभयो, तपाईँले के खानुहुन्छ के बोल्नुहुन्छ पहिचान आइरहन्छ।
त्यो चाहिँ हाम्रो आयातित परम्परा चाहिँ हामी बढी गरियो।
पहिचानै मेट्यो भने त के बाँच्यो त, त्यो त जनावर जस्तो बाँचेको हो नि। तर त्यो चिज जोगिनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ मैले भने नि धर्म र राजा जोगाएर बाँकी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो अगाडि कन्क्लुजन त्यो।
ल, हामी बाँकी कुरा फेरि अर्को कार्यक्रममा गर्नेछौँ। र यति भन्दै तपाईँको अबको बाँकी के अरे अब अवकाश जीवन चाहिँ तपाईँको सुखदमय रहोस्। तपाईँको अझै पनि तपाईँको यो जोस, यो जाँगर र तपाईँको यो उमेरले चाहिँ केही बढी भए पनि तपाईँको त्यो शारीरिक फिजिकली रूपमा र मेन्टली रूपमा चाहिँ तपाईँ अहिलेसम्म पनि युवा हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। तपाईँको बाँकी जीवन सुखमय रहोस् र हामी फेरि अर्को कार्यक्रममा भेट्नेछौँ। धन्यवाद।
जय श्रीराम, जय हनुमान।